राशन कटौती भएसँगै झापाको दमक र मोरङको पथरी शनिश्चरे शिविरमा रहेका 11,000 बढी भुटानी शरणार्थीहरू यतिखेर समस्यामा परेका छन्। दाताहरू नपाएको भन्दै विश्व खाद्य कार्यक्रमले राशन कटौती गरेपछि अब उनीहरूले प्रति व्यक्ति 28 दिनका लागि 5 किलो 600 ग्राम मात्र चामल पाउनेछन्। यसअघि उनीहरूले 28 दिनका लागि प्रति व्यक्ति 9 किलो 380 ग्राम चामल प्राप्त गर्दै आएका थिए। मङ्गलबार बिहानैदेखि राशन पाउने आशाले शरणार्थीहरू राशन गोदाम अगाडि झोला लिएर लाइनमा उभिएका थिए। तर राशन कटौती विवादकै कारण गोदाम नखुलेपछि थोरै भए पनि चामल पाउने आशामा पुगेका शरणार्थी निराश बने। क्याम्प व्यवस्थापन समितिले राशन कटौती गरिएको भन्दै स्वयंसेवक नपठाउने भएपछि गोदाम पनि खुल्न सकेको छैन। गत महिना 28 दिनलाई पुग्ने चामल लगेका शरणार्थीले 30 दिनसम्म राशन नपाउँदा भोकै बस्नुपर्ने स्थिति सिर्जना भएको छ। कतिपय शरणार्थीले गत महिना दिएको राशन 20 दिन नबित्दै सकिएको गुनासो गरेका छन्। चामल नपाएपछि धेरैजसोले छाक टार्नै समस्या भएको दुःख पोखेका छन्।
हिजो रासिन थाप्नु नपाउँदाखेरि भोकै भएको मान्छे अझैसम्म पनि भोकै छ, भोकै नै आइरहेछ, भोकै नै झोला बोकेर अब घुमिरहेछौँ। हामीलाई भनौँ बाँच्ने आधार चाहिँ केही छैन भन्दाखेरि अब पानी शुद्ध छैन भनेपछि बाँच्ने आधार कहाँ छ त हाम्रो?
त्यो कटौती गर्नुभन्दा अघिसम्म हामीलाई अलिकति भए पनि होइन राहत पुगि नै राखेको थियो। त्यस पछाडि चाहिँ अहिले चाहिँ हामीलाई अपुग भएर अझै पनि अब तेल र दाल काट्ने हुँदाखेरि चाहिँ हामी के गरेर चाहिँ बाँच्नु भनेर चाहिँ हामीलाई समस्या परिरहेको छ।
विश्व खाद्य कार्यक्रमले राशन कटौती गरेपछि क्याम्प व्यवस्थापन समिति मार्फत राशन बाँड्दै आएका करिब 500 शरणार्थी स्वयंसेवकलाई समेत काम नगर्न निर्देशन दिएको छ। त्यही अनुसार उनीहरू खाद्य गोदाम नजाँदा शरणार्थीले पाउने राशन समेत पाउन सकिरहेका छैनन्। शरणार्थी शिविर बेलडाँगीका क्याम्प सचिव सञ्चहाङ सुब्बाले आफूहरूले काम गर्दा समेत आत्मसम्मान नभएकाले स्वयंसेवक नपठाएको बताउनुभयो।
जुन भोलिन्टियरिजम हामीले 500 भन्दा बढी भुटानी शरणार्थीले 25 वर्ष भयो लामो गरेर, तर पनि चाहिँ त्यो आत्मसम्मान नमिल्दाखेरि चाहिँ हामीले अब हामी भोलिन्टियरिजम हामी गर्दैनौँ भनेर हामीले चाहिँ हात मात्रै उठाइदिएको, हामीले अन्य त केही पनि गरेको छैनौँ। त्यो नगर्दाखेरि उहाँले चामल बाँड्नु बन्द गर्नुभएको छ। त्यो कुरा हामीलाई वास्तवमा केही पनि त्यसको ज्ञान पनि छैन। त्यो कुरामा डब्लुएफपीलाई प्रश्न रूपमा तपाईँले सोधिदिनु भए डब्लुएफपीले नै यसलाई क्लियर गर्ने थियो भन्ने मेरो विचार हो।
शरणार्थीले पाउने चामल बाहेकका अन्य सेवा पनि नपाइएको बताइएको छ। उनीहरूले प्राप्त गर्दै आएको चिनी, नुन, दाल, खानेतेल र पोषणयुक्त पिठो समेत कटौती भएको छ। यसरी राशन कटौतीको विवादले शिविरमा रहेका बालबालिका र वृद्ध वृद्धा भने भोक भोकै रहने अवस्थामा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।